राजनीतिक दबाब र नेताहरूको स्वार्थले महत्त्वपूर्ण विकास निर्माणका काम कसरी रोकिन्छन् भन्ने एउटा उदाहरण हो हेटौँडा बजार क्षेत्रमा पर्ने सडक। र राजनीतिक हस्तक्षेप भएन भने सरकारी संयन्त्रले कसरी काम गर्छ भन्ने उदाहरण पनि यही सडक बनेको छ। एसियन हाइवे अन्तर्गत हेटौँडा बजार क्षेत्रमा पर्ने सडकको विस्तारको काम सुरु भएको करिब 61 वर्षपछि सम्पन्न हुने भएको छ। हेटौँडा बजार क्षेत्रको मुख्य सडक विस्तारका लागि सडक डिभिजन कार्यालय हेटौँडाले शनिबार नै डोजर चलाएर सडक सीमाभित्र परेका संरचना भत्काएको छ। शनिबार बिहानैदेखि डोजर चलाएर दायाँ बायाँ 25 गजभित्र रहेका 531 घर संरचनामा डोजर चलाएको हो।
हेटौँडाको सूचना। गोर्खा पसल हेटौँडा बुद्ध गेटदेखि।
सडक विस्तार योजनालाई लिएर उत्प्रेषणको रिट दायर भएपछि सर्वोच्च अदालतले सडक विस्तार कार्यमा कारण देखाउ आदेश जारी गर्दै अल्पकालीन अन्तरिम आदेश मार्फत संरचना नहटाउन निर्देशन दिएको थियो। मङ्सिर 19 गते आदेश दिए पनि पत्र नपुग्दै सडक डिभिजन कार्यालय हेटौँडाले 20 गते बिहानैदेखि डोजर चलाएको हो। यसअघि पनि पटक पटक सूचना जारी गरेर घर संरचना हटाउन स्थानीयलाई आग्रह गरिएको थियो, तर स्थानीयले राजनीतिक आडमा अटेरी गरेपछि त्यहाँको सडक विस्तार गर्न वर्षौंसम्म असम्भव बनेको थियो। तर यो पटक भने सरकार कडा रूपमा उत्रिएपछि वर्षौं अलपत्र परेको सडक विस्तारको योजना अघि बढ्ने भएको छ। 2073 साल पुस 14 गते हेटौँडा बजार क्षेत्रमा पहिलो पटक सडक विस्तारका लागि डोजर चलेको थियो। 2021 सालमा पूर्व पश्चिम राजमार्ग अन्तर्गतका क्षेत्रमा सडकको बीचबाट दायाँ बायाँ 25-25 मिटर फराकिलो बनाउने काम गर्ने घोषणा गरिएको थियो। सोही अनुसार 2021देखि 2034को 13 वर्षको अवधिमा उक्त 7 फिट जग्गामा बनाएको संरचना भत्काउँदा मात्रै क्षतिपूर्ति दिन सर्वोच्चले आदेश दिएको थियो। त्यसबीचमा सडक विस्तारको विषयमा खासै काम हुन सकेन। सो अवधिमा हेटौँडा बजार क्षेत्रमा सवारी चाप र बस्ती पातला थिए, जसले गर्दा सडक विस्तारमा कसैको पनि चासो गएन। सडक डिभिजन कार्यालय मकवानपुरले 2069 भदौ 15 गते 25 मिटर चौडाइ सडकमा अतिक्रमित संरचना हटाउन 15 दिने सूचना जारी गरेको थियो। तर उक्त सूचनाको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्यो। तत्कालीन मध्यमाञ्चल क्षेत्रीय प्रशासक विनोद केसीको पहलमा सुरु भएको सडक विस्तार अभियान राजनीतिक दलको दबाव तथा सर्वोच्चको स्टे अर्डरको कारण रोकिएको थियो। केसीको पहलमा हेटौँडा बजार क्षेत्रका केही घर भत्काइयो। सरकारी सङ्घ संस्थाले आफ्नो कार्यालयको क्षेत्र सडक सीमा अनुसार भित्र सारे, तर मुख्य बजार क्षेत्रमा भने सडक विस्तार हुन सकेन। सर्वोच्चमा परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले 76 कार्तिक 6 गते परमादेश जारी गर्दै अतिक्रमित संरचना हटाउन भनेको थियो। त्यसपछि पनि पटक पटक ताकेता गर्दा पनि संरचना हटाउन सकिएको थिएन। सडक डिभिजन कार्यालय हेटौँडाले मुख्य सडक विस्तारका लागि 15 दिने सूचना जारी गर्दै मङ्सिर 20 गतेदेखि सडक सीमाभित्र पर्ने संरचना भत्काउने बताइसकेको थियो। मङ्सिर 19 गतेसम्म पनि स्थानीयले अटेरी गरेपछि शनिबार सबै संरचना भत्काइएको हो।
हेटौँडाको सूचना। गोर्खा पसल हेटौँडा बुद्ध गेटदेखि।
सरकारले यति बेला एसिया र प्यासिफिक क्षेत्रका 32 राष्ट्रसँग सडक सञ्जाल मार्फत जोडिन गरेको सम्झौता अनुरूप पूर्व पश्चिम र अरनिको राजमार्ग विस्तार गरिरहेको छ। एसियाली राजमार्ग थाइल्यान्डको बैंककबाट सुरु भई बर्मा, म्यानमार, बङ्गलादेश, भारत हुँदै नेपालको काकडभिट्टाबाट पूर्व पश्चिम राजमार्ग भएर बनबासा र त्यहाँबाट भारतको दिल्ली हुँदै पाकिस्तानको कराँची पुग्छ। त्यसैगरी दोस्रो रुट भारतको रक्सौलबाट नेपालको वीरगञ्ज, नारायणगढ, काठमाडौँ भएर अरनिको राजमार्गको धुलीखेल, बाह्रबिसे, तातोपानी हुँदै चीनको लासासम्म पुग्नेछ।